प्रमुख श्री ठाकुर प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरी राप्ती नगरपालिका प्रमुख श्रीमती प्रभा बरालज्यूलाई हार्दिक। खैरेनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरी। पब्लिक क्याम्पेन फर चिल्ड्रेनका अध्यक्ष बेलबहादुर गुरुङज्यू, अधिवक्ता
भर्खर मात्र प्रदेश प्रमुख 1.5 लाखदेखि 2 लाख पुगिसकेको अवस्था छ। यो वृद्धिलाई हामीले समयमै रोकथाम गर्ने, रोक्ने कार्य गरिएन भने यो अत्यन्तै भयावह रूपमा आगामी दिनहरूमा देखा पर्ने अवस्था छ।
उद्योग वाणिज्य सङ्घ
वडा नम्बर 12 का वडाध्यक्ष नरेन्द्र कुमार।
महत्त्वपूर्ण भूमिका रहन्छ, कानुनले पनि निर्दिष्ट गरेको छ। तर डिमान्ड रिडक्सनको काम नेपाल प्रहरीलाई राज्यले सुम्पेको छैन र पनि नेपाल प्रहरीका थुप्रै प्रयासहरू यसैमा केन्द्रित छन् भन्ने कुरा म यहाँ उल्लेख गर्दा मैले
कर्ताको लागि सञ्चालन हुनेछ, त्यसको प्रारम्भ गर्ने, शुभारम्भ गर्ने क्षणमा हामी यहाँ छौँ। समस्याको सम्बन्धमा सेवनको कारणले, लागु औषधको कारणले भइरहेको छ र यो कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने उहाँको जुन तत्परता छ, किनभने केही समय अगाडि यो कार्य प्रारम्भ गर्नका लागि प्रारम्भिक छलफलका लागि म भरतपुर नगरपालिकामा प्रमुखज्यूसँग मेरो भेटघाट भएको थिएँ। मैले यो कार्यक्रमका सम्बन्धमा उहाँसँग कुराकानी गर्दा उहाँ अत्यन्तै यो कार्य स्थानीय निकायको पनि जिम्मेवारी हो, त्यसकारण जुन तपाईँहरूले अगाडि सार्नु भएको छ जति सक्दो चाँडो यसलाई अगाडि बढाउनुहोस् भन्ने किसिमले जुन आश्वासन उहाँबाट प्राप्त भयो, त्यस कारणले गर्दा पनि यति चाँडो यो पुण्य काम हामीले यहाँ प्रारम्भ गर्न सफल भएका छौँ।
र नेपाल सरकारको तर्फबाट लागु औषध नियन्त्रणको लागि लागु औषध ऐन 2033 ले निर्दिष्ट गरे बमोजिम नेपाल प्रहरी लागु औषध नियन्त्रणको क्षेत्रमा अग्रस्थानमा खटिने एक मात्र संस्था हो।
गर्दछु।
समारोहका आदरणीय सभाध्यक्षज्यू,
निशुल्क परामर्श दिने यो केन्द्र हो। यहाँ लागु औषध सेवनबाट पीडा भोगिरहेका ती लागु औषध सेवनकर्ताहरूलाई निशुल्क रूपमा परामर्श दिने विज्ञ परामर्शदाताबाट परामर्श दिने काम हुन्छ।
राजेन्द्र मणि काफ्लेज्यू, वडा नम्बर 8 का वडाध्यक्ष दामोदर। नियन्त्रणका लागि कानुनी तथा मनोसामाजिक विश्वव्यापी रूपमा डरलाग्दो अवस्थामा रहेको छ। जय नेपाल। व्यवस्थालाई समेत आघात पर्न जाने हुँदा प्रहरी तसर्थ लागु औषध प्रयोगकर्ता तथा बाट निशुल्क लामो समयदेखि समुदाय प्रहरी साझेदारितामा विभिन्न स्वरूपमा साझेदारिता गर्दै आएको। असामाजिक गतिविधि एवं सामाजिक अपराध नियन्त्रणमा हरेक समुदायको सहकार्य अनिवार्य जस्तै छ। तसर्थ नेपाल प्रहरी, सरकारी निकाय, समुदाय, स्थानीय तह र सामाजिक सङ्घ संस्थाको सहकार्यतामा हामी समुदाय प्रहरी साझेदारिताको महान अभियानको गठन र कार्यान्वयनको चरण पार गरी परिणामको अपेक्षामा छौँ। भरतपुर महानगरपालिकाको सहकार्यमा जिल्ला प्रहरी कार्यालय चितवनको हातामा यस पावन अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी रूपमा मञ्चमा आसन गरिदिनु हुन काली।
परामर्श केन्द्रको उद्घाटन गरेका छौँ। हाम्रो पहिलो सुरुवात हो। यसर्थ यो परामर्श केन्द्रबाट यहाँका स्थानीयवासीहरू जो यो दुर्व्यसनमा परेका, यसका दुर्व्यसनीका शिकार भएका जति पनि युवा पङ्क्तिहरू, खास गरेर यसको प्रत्यक्ष मारमा र दुर्व्यसनमा पर्ने भनेको आम युवाहरूको बिचमा र हामीले यो युवाहरूलाई सकेसम्म यो चाहिँ स्थानीय पाठ्यक्रममा पनि एउटा नैतिकताको कुरा, अनुशासनका कुरा, लागु औषध यो दुर्व्यसनीका कुराहरूलाई पनि हामीले पाठ्यक्रममा समावेश गरेर पनि स्कुल लेभलबाट पनि यो विषयवस्तुहरूका बारेमा हामीले आवश्यक एउटा चाहिँ शिक्षा दिन जरुरी छ भन्ने मैले ठानेको छु। हामीले स्थानीय पाठ्यक्रम पनि हामीले चाहिँ जारी गरिसकेका छौँ, त्यसलाई अब सञ्चालनमा ल्याउन गइराखेका छौँ। यसर्थ यो विषयवस्तु एउटा नैतिकताको नैतिक विषयलाई पनि, अनुशासनको विषयलाई पनि जोड दिएर यसलाई अगाडि बढाउन भरतपुर महानगरपालिका अगाडि बढ्ने म यहाँ चाहिँ यहाँको बिचमा राख्न चाहन्छु।
चितवनवासीको लागि त छँदैछ। यो कार्यक्रमको अन्य क्षेत्रहरूमा पनि, अन्य प्रदेशहरूमा पनि, अन्य सहरहरूमा पनि अनुकरणीय रूपमा रहोस् भन्ने एउटा मेसेज दिनका लागि जुन आज आतिथ्य प्रमुख आतिथ्य ग्रहण गर्नुभयो, त्यसका लागि यो भरतपुर महानगरपालिकाको मेयरज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
भवन उपलब्ध गराइदिनुहोस् छिटोभन्दा छिटो। देशकै एउटा केन्द्र भागमा रहेको भरतपुर यो लागु औषध दुर्व्यसनीका हिसाबले पनि, लागु औषध दुरुपयोगका हिसाबले पनि, यो लागु औषध ओसार पसारका हिसाबले पनि यातायातको एकदमै एउटा सहज पहुँच भएका हिसाबले अत्यावश्यक रहेको कुरा मैले पनि जानकारी गराएको थिएँ र छिटोभन्दा छिटो यो कार्यमा जुटौँ भनेर मैले आग्रह गरेको थिएँ।
कार्यकक्षमा
मात्रै होइन कि विश्वको लागि यो असाध्यै चुनौतीपूर्ण एउटा समस्याको रूपमा रहेको छ। एउटा लागु औषध ओसार पसार, लागु औषध दुर्व्यसनी र यो चाहिँ दुरुपयोगका कुरा एउटा अन्तर्राष्ट्रिय यो गर्ने एउटा कार्य एउटा अन्तर्राष्ट्रिय अपराधको रूपमा पनि हामीले लिने गरेका छौँ। तर पनि यस्ता खालका गतिविधिहरू, क्रियाकलापहरू, घटनाहरू प्रत्येक दिन घट्दो क्रममा भन्दा पनि बढ्दो क्रममा छ। यसका लागि, यसका रोकथामका लागि, यो खालको जटिल अवस्थालाई न्यूनीकरण गर्नका लागि, रोकथामका लागि हामी असाध्यै गम्भीर भएर अगाडि बढ्नुपर्छ। जे जसरी सम्भव हुन्छ, सम्भव भएसम्म यो कार्यलाई हामीले आफ्नो ठाउँबाट लागे पुगेसम्मको त्यो खालको हामीले सम्भावनाको खोजी गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र जुट्नुपर्ने हुन्छ। यसका लागि राखेका छौँ। अहिले हामी अहिले नै एउटा चालु हालतमा अवस्थामा पनि छ एउटा मतलब समुदाय प्रहरी साझेदारी कार्यक्रम टोल टोलमा, वडा वडामा, टोल टोलमा त्यो कार्यक्रम असाध्यै प्रभावकारी ढङ्गले अगाडि बढिराखेको छ। विभिन्न विद्यालयहरूमा पनि ती कार्यक्रमहरू, यस्ता खालका कुलतहरू, दुर्व्यसनीहरू, यस्ता खालका अब समस्यामा रहेका त्यस्ता समुदायहरूका बिचमा र थुप्रै खालका अब विभिन्न खालका हिंसाजन्य गतिविधिहरू, लुटपाटका, बलात्कारका, यस्ता हत्या हिंसाका गतिविधिहरू, घटनाहरूलाई पनि न्यूनीकरण गर्नका लागि त्यो समुदाय प्रहरी साझेदारी कार्यक्रम जो नेपाल प्रहरी र स्थानीय सरकारको बिचमा हामीले साझेदारी गरेर त्यो कामलाई पनि अगाडि बढाइराखेका छौँ। असाध्यै प्रभावकारी ढङ्गले त्यो काम अगाडि बढिराखेको छ। हामीले नेपाल प्रहरीसँग साझेदारी गरेर अब यहाँ पक्कै पनि सरकार, स्थानीय सरकार एक्लै आफै सक्षम छैन। हामी विभिन्न खालका तह र तब्काहरूसँग एकदमै नजिकको एउटा चाहिँ हातेमालो गरेर, साझेदारी गरेर विश्वासका साथ अगाडि बढ्न जरुरी छ। यहाँ भन्ने गरिन्छ कि अब स्थानीय सरकार भएपछि एक्लै अगाडि बढ्नुपर्छ, स्थानीय सरकार महानगरपालिका त्यसको पनि मेयर एक्लैले गर्ने हो, अरू कसैको सहयोग साझेदारी हुनु हुँदैन भन्ने खालका यस्ता खालका टिका टिप्पणीहरू, यस्ता खालका भनाइहरू पनि यदा कदा सुन्ने गरिन्छ। तर म के प्रश्न पार्न चाहन्छु भने सबैको साथ र सहयोगबाट, सबैको सहभागिताबाट, सबैको हातेमालोबाट मात्रै हामीले एउटा चाहिँ समृद्ध नेपाल, अब हाम्रो यहाँको सन्दर्भमा स्थानीय स्तरमा भन्नुपर्दाखेरि समृद्ध भरतपुर एउटा चाहिँ सुसंस्कृत र एउटा चाहिँ भनौँ न समृद्ध भरतपुर महानगरपालिका बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। र नेपाल प्रहरीसँग पनि हामीले एक वर्षभित्र धेरै साझेदारीका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। जस्तो कि हामीले चाहिँ प्रहरी विद्यालय हामीले सम्झौता गऱ्यौँ। प्रहरी महान्याय आइजी साहब हामीले त्यो सम्झौता गऱ्यौँ। हामीले प्रहरी विद्यालय भरतपुर महानगरपालिकामा प्रत्येक प्रदेशमा एउटा हुने अवधारणा अनुसार महानगरपालिकामा यो प्रस्ताव हामीलाई आयो। प्रहरी प्रधान कार्यालयबाट यो प्रस्ताव हामीलाई आयो। आइसके पछाडि यसलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ।
मिलेर यसलाई यो जुन परामर्श केन्द्र मात्र होइन, यो परामर्श केन्द्र सुरुवात हो।
लागु औषध सेवनमा नपर्नका लागि एउटा प्रिभेन्टिभ मेजर्स अपनाउनका लागि सोसल स्टिग्मा छ एउटा हामी कहाँ, त्यसलाई अब त्याग्न जरुरी छ। अलिकति हामी प्रखर रूपमा पनि अगाडि आउनु छ। के छ भन्दा मेरो घरको केटाकेटीले लागु औषध सेवन गर्यो भन्दा आफ्नो चाहिँ इज्जत जान्छ, प्रतिष्ठामा आँच आउँछ भन्ने एउटा सोसल स्टिग्मा छ। यसलाई चाहिँ हटाउन जरुरी छ। जब हामीले देख्छौँ आफ्ना केटाकेटीहरू जब कुलतमा लाग्छन्, फसेको आफूलाई भान हुन्छ, स्कुल गएको केटाकेटीहरू स्कुलमा नपढ्ने, त्यो
सुबाटोमा हिँडाउन सक्छौँ, सभ्य समाजको निर्माण गर्न सक्छौँ। यो हाम्रो दायित्व पनि हो। यही दायित्वलाई मनन गरेर नेपाल प्रहरी र भरतपुर महानगरपालिकाको सहकार्यमा लागु औषध दुर्व्यसनमा फँसेका मान्छेहरूलाई उनीहरूलाई त्यो कुलतबाट छुटाएर सामान्य जीवनयापन गर्नको लागि सहयोग पुग्ने गरी परामर्श सेवा प्रदान गर्न लागि कुरा।
हाम्रा सम्पूर्ण आइजी साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट।
मलाई लाग्छ कहिले कहिले कार्यक्रमहरूमा अलिकति टिठ पनि लाग्छ लामो समय लाग्यो भने, तर मलाई यो कार्यक्रमले त्यति टिठ लाग्ला जस्तो लाग्दैन। यो विषयवस्तु यस्तो छ, किनभने यो ठाउँमा बसेर धेरै हेरेँ मैले, जो मान्छे प्रताडित भएको छ, जसको घरमा केटाकेटीहरू यसमा दुर्व्यसनमा लागेका छन्, यो जस्तो नरकको जीवन काहीँ पनि हुँदैन। त्यो अनुभूति हामीले गरिरहेछौँ, हामीले हेरिरहेछौँ। यति पीडा हुन्छ, न उहाँले भन्न सक्नुहुन्छ, न उसलाई कुनै करेक्सन गर्न सकिन्छ। उसले त्यो घरमा त बर्बाद गर्यो, घरमा कुनै पनि ठाउँमा असुरक्षित हुन्छ, कुनै पनि बेला प्रहार गर्न सक्छ। उसलाई पैसा भएन भने पनि आमा बाबुमाथि अथवा अभिभावकमाथि नै प्रहार गरेका धेरै घटना छन्। अघि हेरियो अपराधमा तपाईँले हेर्नु भने सबभन्दा ठुलो हिस्सा यसले ओगटेको छ, लागु औषध दुर्व्यसनले ओगटेको। त्यसकारण अहिले नेपाल सरकारले पनि लागु औषधको निषेध विशेषतः गृह मन्त्रालयबाट जारी भएको 82 बुँदैमा छ। लागु औषध निषेध र मदिरा नियन्त्रण भनेर कार्यक्रमहरूलाई व्यापक रूपमा हामीले लगेका छौँ र समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत 753 वटै स्थानीय तहका सरकारहरू, स्थानीय तहको सरकारको 753 वटै पालिकाहरूसँग समझदारी गरेर हामी अगाडि बढिरहेका छौँ। र मैले यहाँ भन्न लागेको कुरा चाहिँ के हो भने यो पीडा जसले भोगेको छ मन लाग्छ त्यो निराकरण भइदियो भने यति खुसी हुनुहुन्छ, अरू कुरा त सबै आफै गर्न सकिन्छ। त्यसकारण यो आजको दिन यो सुरुवात गरेका छौँ, हामी सबै मिलेर गर्ने हो। हामी सबै समुदायका संस्थाहरू, सङ्घ संस्थाहरू, सबैले नागरिक समाजका अभियन्ताहरू र विशेष गरेर अहिले महानगरपालिका र यसले संस्थागत रूपमा विकास गर्नका लागि एउटा यो संयन्त्रको निर्माण भएको छ। अब यसलाई बढाउँदै जाने हो। यसको परामर्श गर्दै रहँदा विशेष गरेर अभिभावकलाई अझ परामर्श गर्ने र कुलतमा भर्खर लाग्दै गर्नेहरूलाई जहाँनिर सम्भावना देखिन्छ, जहाँनिर चुनौती देखिन्छ, त्यहाँनिर चाहिँ यो परामर्श केन्द्रमा आइदिनु हुन पनि सम्प्रेषण पनि गरिदिनु हुन अनुरोध गर्छु। विशेष गरेर यहाँका जर्नलिस्ट मित्रहरूले यसको छुट्टै एउटा महत्त्व छ। अघि राख्नुभयो बसन्त लामाज्यूले, जो मान्छेले सेवन गर्छ अनि सेवनलाई गाली गर्ने, पिट्ने, टर्चरमा राख्ने, अनि त्यसले चाहिँ मेरो छोराछोरी राम्रो हुन्छ भन्ने भएको छैन। ऊ आफै पीडित भइसकेको हुन्छ। जहाँ सेवन हो, हुन त त्यसलाई आपराधिक उसमा नि क्रिमिनलाइज गरेको छ। नेपाल प्रहरीले फेरि कारवाही नगरिकन बसिरहन सक्दैन, तर कार पनि उत्तिकै जिम्मेवारी हुन्छ। तर अन्ततोगत बिचरा ऊ पीडित भइसक्छ र उसलाई कानुनी दायरामा ल्याउनको लागि प्रहरीकै चाहिँ सबै उसमा भर पर्ने हुन्छ। कानुन कार्यान्वयन गरिदिने अथवा लिएर आएर मेरो केटाकेटीहरूलाई कस्टडीमा राखिदिनुहोस् न भन्ने जुन पहिला पहिलाका अभ्यासहरू थिए अब त्याग्न जरुरी छ। दुईटा किसिमले त्याग्न जरुरी छ। एउटा कानुनी रूपमा वर्जित छ होला, किनभने पहिला भनिन्थ्यो कहीँ राखिदिनुहोस् न, कार्यक्रम उताबाट सक्दा सक्दै 10-15 मिनट चाहिँ अलिकति ढिला भयो। महानगरपालिकाको प्रमुखज्यूले रेणु दाहालज्यूले जुन चाहिँ सदा सहायताका साथ त्यसलाई पनि आफ्नो कार्यक्रमलाई त्यहाँ थाँती राख्दै यहाँ उपस्थिति वास्तवमै यो महत्त्वपूर्ण हो। मैले त्यो अघि सन्दर्भमा पनि राखेको थियो, अलिकति छोट्याएर जाने हो कि भनेर, होइन, यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण भएकोले अब त्यहाँ जित्नेले त जितिसक्नु भएको छ, उहाँले पाइ नै हाल्नुहुन्छ भन्ने पनि कुरा हो। साह्रै यो चाहिँ सबैको उपस्थिति जुन यहाँ छ अत्यन्त महत्त्वपूर्ण उपस्थिति छ, सबै निकायको प्रतिनिधित्व भएको छ, सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँहरू पनि उपस्थित हुनुहुन्छ। अब यो कार्यक्रमले अब यहाँको चाहिँ कमसेकम चितवन जिल्लाका कहीँ पनि लागु औषधका विशेष गरेर यो सङ्घ संस्थाहरूले पनि विशेष रूपमा चाहिँ यहाँले चाहिँ अगाडि बढाइदिनुहोस् र लाज नमानिकन म यहाँ फेरि निवेदन गरेँ, त्यो बिग्रिसकेपछि त्यो ल्याउनै सकिन्न। अघि भने पिएचडी गर्ने मान्छे त हेर्नुहोस् त्यस्तो भयो, थाहै नपाई बिग्रिराखेको हुन्छ, लागु औषधको कुलतमा परिरहेको हुन्छ। त्यसकारण त्यस्तो भएका गतिविधिहरू चाहे त्यो स्कुल गार्जेन होस्, चाहे स्कुलको टिचर्सहरू होस्, म्यानेजमेन्ट टिम होस्, अथवा हामी सबै नागरिकको चाहिँ अभियन्ताहरू जति छौँ हामी सबै नै अगाडि बढौँ र यो चितवनलाई अत्यन्तै कारगर रूपमा अत्यन्त राम्रो भयो भन्ने कुरामा चाहिँ हामी केही समयभित्रै सुन्न पाउने अवस्थाको सिर्जना गरौँ। यही शुभकामना सहित नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने कानुन कार्यान्वयनको सन्दर्भमा कुनै कसर बाँकी राख्ने छैनौँ र यसतर्फ पनि हामी समुदायसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धतासहित कार्यक्रमको सफलता नै बनाउनेछौँ भन्ने पूर्ण विश्वास दिलाउँदै अहिले यहाँको उपस्थितिलाई यो जुन कार्यक्रम भव्यतापूर्ण रूपमा चाहिँ सम्पन्न भएको छ, सम्पन्न के भनौँ, सुरु भएको छ, सुरुका लागि सबै आत्माहरू जोडिएका छन्। यो कार्यक्रमलाई पुनः महानगरपालिकाका मेयरज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम पनि यहीँ टुङ्गिएको निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। लागु औषधको अहिलेको इतिहासमा तपाईँले हेर्नुभयो भने 15 वर्षसम्म नभएको सिजर अहिले भएको छ। हामीले कानुन कार्यान्वयन गर्ने सन्दर्भमा दृढ सङ्कल्पित भएर त्यस्तो अठोटका साथ हामीले काम गरेका छौँ। त्यो हाम्रो डेटाले प्रडक्ट हामीले हेर्न सक्छौँ। 15 वर्षमा नभएको अहिले सिजर भएको छ। हिजो लागु औषध सेवनकर्ताहरू अलि बढी पक्राउ पर्थे भन्ने गुनासोहरू पनि आम रूपमा आउँथ्यो। तर अहिले यहाँले अध्ययन गरिदिनु भयो भने विशेष गरेर जर्नलिस्ट मित्रहरूले यहाँबाट हेरिदिनु पर्ने हुन्छ कि ठुला ठुला ट्रकहरूदेखि लिएर लागु औषधका लर्डहरू, ट्राफिकरहरू, तस्करहरू पक्राउ परेका छन्। यिनको होस जाने कामहरू भइरहेछ। होस ठाउँमा नरह्यो भने एउटा पाटो त्यो पनि भयो, सप्लाई कन्ट्रोल गर्नुपर्छ। अहिले जुन कुरा आयो सिडिओ साहबले पनि राख्नुभयो, सप्लाई कन्ट्रोल गर्ने कुरामा पनि हुनु पर्यो र डिमान्ड रिडक्सन गर्ने काममा पनि हुनु पर्यो। डिमान्ड रिडक्सन मागको घटाउ गर्नका लागि हामी सबैले यस्ता किसिमको कार्यक्रमहरू सँगसँगै समुदायमा जानु पर्यो। समुदायमा नै विशेष गरेर जुन स्कुल कलेजहरूमा र एकाडेमिक इन्स्टिट्युसनहरूमा हामी जान जरुरी छ, जसमा 16 वर्षदेखि 45 वर्षका युवाहरू, अहिलेका होनार भोलिका कर्णधार युवाहरू विचलित भएको छन्, दुर्व्यसनीमा लागेको छ, थाहै पत्तै नपाइकन बिग्रिरहेको छ। यो यति ठुलो स्ट्रेन्थ, राष्ट्र निर्माण गर्ने स्ट्रेन्थ हामीले गुमाइरहेको छ। 2020 पनि आउँदैछ, आइरहेछ, चलिरहेछ। धेरै मान्छे आन्तरिक पर्यटक पनि यहीँ नै आउनु खोज्नुहुन्छ, चितवन जाउँ, भरतपुर जाउँ भन्नुहुन्छ। यहाँ धेरै किसिमकोहरू छ। अब सिटी आफैमा राम्रो छ, सबैले भन्छ युरोपियन टाइपको चाहिँ बन्दैछ भनेर सबैको आइराखेको हुन्छ। नेपालीहरूको धेरै जसो मुखमा त्यही सुन्नुहुन्छ। मलाई पनि सफा लाग्छ, वास्तवमा सफा पनि लाग्छ, राम्रो पनि बनेका छ। बाटोघाटो अब यति बन्दैछन् कि कोही बाटो गयो भने जहिले बिर्सनी खालको भइसक्यो, यता गयो उता भने त्यति राम्रोसँग गएर। तर अब यहाँ लागु औषधको सेवनकर्ताको यसो तथ्याङ्क हेर्दा पनि विश्लेषण गर्दा अलिकति यो स्थितिलाई नियन्त्रण गर्नै पर्ने भएको छ। राखिदिनुहोस् भन्न सकिने अवस्था पनि छैन। प्रहरीलाई अब कहीँ कस्टडीमा राख्दैमा समस्याको समाधान पनि भएन, किनभने 90% भन्दा बढी कानुन कार्यान्वयन भोगिसक्दाखेरि पनि त्यो मानिस सुध्रिएन भनेपछि अब त्यसको विकल्प के छ? जसले कानुनी कारवाही गरिसक्यो, जसले उसले त्यो कारागारको जीवन पनि व्यतीत गरिसक्यो, जीवन त त्यसै बर्बाद भइसक्यो, तैपनि सुध्रिएन भनेपछि अब यो विषय जुन आज चाहिँ हामीले यहाँ उद्घाटन गर्दैछौँ, भरतपुर महानगरपालिका र नेपाल प्रहरीको संयुक्त एउटा चाहिँ पहलमा जुन आज उद्घाटन भयो, यसको अर्को विशेषता चाहिँ के हो भने अब अभिभावकहरू पनि यहाँ आउनुपर्ने, उहाँहरूलाई लागेको कुराहरू यहाँ आएर भन्नुपर्ने र यो सिटी एक हिसाबले भन्ने हो भने नेपालको मेडिकल एउटा सिटी हबको रूपमा रहेको र यसमा डाक्टर, परामर्शदाता यहाँ धेरै नै उपलब्ध हुनसक्छ, एक्सपर्टहरू यहाँ विज्ञहरू उपलब्ध छ।
उहाँहरू पनि यसमा राखेर केही समय खर्चेर केही रूपमा सामाजिक रूपमा उत्तरदायित्व वहन गर्दै केहीले विज्ञको रूपमा कन्सल्ट्यान्टको रूपमा पनि रहने यी सबै विषयवस्तुहरू एउटा गाइडलाइन्स तयार गरेको छ। त्यो निर्देशिका अनुसार पक्कै अगाडि बढ्नेछौँ र मलाई लाग्छ यो सुन्दर सहर भरतपुर विशेष गरेर चितवनको हेर्ने हो भने धेरै।